दबुमा बस्ने साथीहरू, सहभागी सबै साथीहरू, यो आज हाम्रो साउन 2 को भ्रष्टाचार विरोधी आन्दोलनकै दिन फेरि काठमाडौँमा काम पर्यो। अब तपाईहरुलाई थाहा छँदैछ, अस्ति 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतबाट। त्यसमा हामीले फरक मत राखेका छौँ। सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिकालाई यसो गर उसो गर भनेर भन्न मिल्दैन र संसदीय व्यवस्थामा प्रधानमन्त्रीले चुनाव घोषणा गर्न पाउँछ। त्यो कुनै व्यक्तिको हिसाब होइन, जोसुकै प्रधानमन्त्री भए पनि चुनाव जनताको न्यायालयमा जाने। अब दुई तिहाई सरकार भएकोले केही गर्न सकेन, जनताको कठघरामा चुनावमा जाने ठिक छ भन्ने हाम्रो भनाइ हो। अब सर्वोच्चले पहिलो पटक विघटनमा पनि पुनर्स्थापना, दोस्रो पटक विघटनमा पनि पुनर्स्थापना। अब भोलिदेखि प्रतिनिधि सभाको बैठक सुरु हुने र राष्ट्रिय सभाको बैठक पनि सुरु हुने। त्यसको लागि अहिले कोभिडको बेला भएकोले त्यो कोभिड परीक्षण गर्नुपर्छ। अब यो हाम्रो जुन अहिले हामी बसिरहेका छौँ, यो भौतिक दूरी भन्नाले मान्छे 1 मिटर फरक गरेर बस्नुपर्ने रहेछ। अब यस्तो बसेको फोटो छापियो भने हामीलाई पनि आलोचना गर्छ, नियमले मिल्दैन। 1 मिटर चाहिँ दूरी बस्नै पर्छ, नत्र भोज भतेर सुरु गरे भइहाल्यो नि। अहिलेसम्म भोज भतेर सुरु गरेको ठाउँमा कहीँ न कहीँ एक दुईजनालाई सरेकै छ। भोलि गएर यसैबाट हामीमा कोभिड सङ्क्रमण भयो भने हामीलाई पनि साथीभाइले भन्नेछन्। त्यसकारण यो दूरीलाई चाहिँ हामीले कायम गर्नुपर्छ र विज्ञहरूले यो व्यवस्था गरेपछि यो कोभिड चाहिँ चर्किन्छ है भन्ने छ। त्यसकारण हामीले व्यवस्था गर्नु हुँदैन। स्वास्थ्यको दूरी, मास्क र कतै छोइसकेपछि साबुनले हात धुने र अनावश्यक रूपमा बाहिरै नजाऊ भन्ने छ। किन भन्दाखेरि चाहिने जति मात्र बाहिर गएपछि भिड हुँदैन, अनावश्यक रूपमा मान्छे बाहिर निस्केपछि त्यहाँ भिड हुन्छ। एकजनालाई मात्र कोभिड भयो भने त्यो अर्कोलाई सर्छ। त्यसैले अनावश्यक रूपमा बाहिर नजाउँ भन्ने छ। अब यो कोभिडको परीक्षण गर्नुपर्ने भएकोले त्यहाँ जानुपर्छ काठमाडौँमा। अनि भोलि त्यहाँ कोभिड नभएका मात्र भित्र बैठकमा बस्नुपर्छ भन्ने मान्यता छ। अब छिटो जानुपर्ने कारण एउटा यो हो। अब अर्को म भ्रष्टाचार विरोधी आन्दोलनको बारे आजै मात्र हामीले समाचार सुन्यौँ। यो स्मार्ट टेलिफोन भन्नेलाई 6 अर्ब रुपियाँ उसले सरकारलाई तिर्नुपर्ने, 4 वर्ष भयो तिरेकै छैन। यो एनसेल होइन, अर्कै हो स्मार्ट टेलिफोन। अब यो मालिक उही भए पनि कम्पनी फरक फरक बनाएको हुन्छ, दर्ता धेरै बनाएको हुन्छ। अनि यो स्मार्ट टेलिफोनले सरकारलाई 6 अर्ब रुपियाँ तिर्नुपर्ने, 4 वर्ष भयो तिरेकै छैन। अब 2 वर्ष अगाडि यो स्मार्ट टेलिफोनको लाइसेन्स खारेज गरिदिने भन्नाले हाम्रो जग्गाको लाल पूर्जा छ नि, अर्कालाई बेचेपछि हाम्रो हुँदैन भने जस्तै यो स्मार्ट टेलिफोनको लाइसेन्सै खारेज गर्ने, उसले चलाउनै नदिने भनेर सरकारको नेपाल दूरसञ्चार प्राधिकरण भन्ने यस मोबाइलको स्वीकृति दिने त्यो संस्था छ, उसले सरकारलाई सिफारिस गर्यो अब यसलाई लाइसेन्स रद्द गर्ने। तर मन्त्रीहरू मानेनन्। मन्त्रीहरूले होइन अब यसले तिर्छ तिर्छ भनेर उसलाई म्याद थप्दै गयो। फेरि 6 महिना थपेको रहेछ अस्ति भर्खरै ओली सरकारले नै जाँदा जाँदै थपिदियो 6 अर्ब रुपियाँ। हामीसँग भए मालपोत 6 रुपियाँ छोड्दैन, हामीले त तिरिराख्नुपर्छ नि, बाली तिर्नै पर्छ। एक वर्ष बाली नतिरेपछि म यहाँनिर उत्खनन के निष्कासन गरिदिन्छ। तर अरबौँ रुपियाँ नतिर्नेहरूलाई म्याद थप्छ कि हामीलाई पनि म्याद थप्नु पऱ्यो नि किसानलाई चाहिँ म्याद नथप्ने। त्यसकारण सरकार किसानको होइन, मजदुरको होइन भन्ने कुरा यसले थाहा हुन्छ। हामीले निवेदन राखेपछि मलाई खान पाएन भनेपछि त मेरो यो वर्ष केटाकेटीको विवाह व्रतबन्ध छ, आज यो वर्ष तिर्न नसक्ने भयो भनेपछि त दिनु पऱ्यो नि छुट। तर किसानलाई नदिने अनि अरबपतिहरूलाई छुट दिने भनेपछि अब 6 अर्ब रुपियाँ 4 वर्ष ढिलो तिरेपछि 6 अर्ब रुपियाँ अहिलेको हिसाबले जग्गामा लगानी गर्यो भने त उसले 1 खर्ब कमाउँछ। अब हाम्रो स्थिति यहाँ के छ? हामी सबै सोझा सिधा यहाँ काठमाडौँ उपत्यका बासिन्दा, अब जग्गा बेच्दै हामी यहाँ बाँचिरहेका छौँ। सबभन्दा पहिला पृथ्वीनारायण शाहले आक्रमण गर्यो यहाँ काठमाडौँमा। त्यसबेला मल्ल राजाहरू थिए यहाँ। फेरि त्यो आक्रमण गर्नभन्दा अगाडि उनीहरू आएको रहेछ। यो पृथ्वीनारायण शाह यहाँ आएर मित लगायो, मित लगाएर सबै कुरो थाहा पायो। अनि यहाँ भक्तपुरको राजा रणजित मल्ललाई अब काठमाडौँ र पाटनलाई सिध्याइदिउँ है भनेपछि रणजित मल्ल भक्तपुरको राजाले हुन्छ भनिदियो। काठमाडौँ र ललितपुरमा पृथ्वीनारायण शाहले आक्रमण गरेर हमला गरेपछि भागेर त्यहाँका राजाहरू दुवै, काठमाडौँको राजा पनि ललितपुरको राजा पनि भक्तपुर आएर शरण लिन आयो। अब आफ्नै दाजुभाइ हो, पहिला त एउटै राजा पछि तीन भाइ भएर बसेको, आफ्नै दाजुभाइ शरण लिन आएपछि यहाँ राख्यो। राखेपछि पृथ्वीनारायण शाहले त्यो दुवै राजालाई मलाई बुझाऊ, होइन भने तिमीलाई पनि सिध्याइदिन्छु भनेर आफ्नै मित बाउलाई धम्की दियो पृथ्वीनारायण शाहले। अनि शरण आएकोलाई त मरण गर्न दिनुहुन्न, हामी त्यसरी बुझाउन मिल्दैन भनेपछि यहाँ पनि हानिदियो, कब्जा गर्यो। यसरी उपत्यका पृथ्वीनारायण शाहले आक्रमण गरेर कब्जा गरेको। अब दोस्रो कब्जा के हो भन्दाखेरि यहाँको सबै पहाडदेखि सबै जग्गा जमिन मैदान सबै खरिद गर्दै जाने। मलाई नै थाहा छ, जम्मा 15 वर्ष भयो यहाँ भक्तपुरमा जागिर खाएको। अब कति जग्गा भयो भनेर अस्ति एकजनाले मलाई सुनाउँदा म त आश्चर्य, बाहिरको मान्छे, धेरै भएको छैन, 7 रोपनी मात्र भयो अरे। कहाँबाट आयो 7 रोपनी काठमाडौँमा भक्तपुरमा जग्गा किन्ने, हामी भएभरको बेच्दै जाने। त्यसकारण भ्रष्टाचार छ, भइरहेको छ। सरकारले जानाजान गर्न दिएको हो। किन गर्न दियो भन्दाखेरि यो पृथ्वीनारायण शाहले एकचोटि आक्रमण गर्दाखेरि दरबार दरबार मात्र लिएको, भक्तपुरको दरबार, पाटनको दरबार, काठमाडौँको दरबार, राजधानी काठमाडौँमा ल्यायो। त्यस बेलासम्म जग्गा जमिन यहाँकै मान्छेको थियो। अब यिनीहरूले के सोच्यो भन्दाखेरि जग्गा जमिन हाम्रो नभएसम्म काठमाडौँ हाम्रो हुँदैन भनेपछि हामीलाई नोटको मुठा देखाउँदै जग्गा कब्जा गर्ने। अब हाम्रो जग्गा नभएपछि त हामी बिस्तारै त्यो ठाउँमा जानै अप्ठ्यारो हुन्छ। हिजो हाम्रो जग्गा त्यहाँ थियो, अब आज छैन भने के जाने, जग्गै छैन त्यो ठाउँमा, म त जाँदै जाँदिनँ भन्छ। त्यो स्थितिमा यहाँका मान्छेलाई, उपत्यकावासीलाई पुर्याउने अहिले सरकारको नीति छ। हामीले सरकारलाई के भन्यौँ भन्दाखेरि जो जहाँ जन्म भयो त्यही ठाउँमा विकास गर्नलाई पैसा पठाइदिनु। काठमाडौँ उपत्यकालाई पुग्ने दाल तरकारी त यही उत्पादन हुन्थ्यो नि पहिला, सबै मान्छे यहाँ ल्याएर अनि जिल्ला जिल्लामा मान्छे खाली, किन त्यस्तो गरेको? त्यो नगरौँ, सन्तुलित विकास गरौँ भनेर हामीले सम्झाएको। तर सरकार मान्दै मान्दैन। अब मन्त्रीसँग सोध्यौँ भने यहाँको न यहाँ जन्मिएको न यहाँ कुनै नाता कुटुम्ब, तपाईँको घर कहाँ भन्दाखेरि मेरो लोकन्ठालीको यति वडा अरे। ल तपाईँको यहाँ घर हो भन्दाखेरि ल अहिले हो मैले जग्गा किनेर बसेको, मेरो ठेगानै त्यही हो अरे। भयो, अब सबै मान्छेको ठेगाना यही काठमाडौँमा राख्ने भए अनि अरू जिल्ला किन चाहियो? सबै अनि भारतले खाँदैन जग्गा नेपालको। यसरी स्थिति यो छ। अब मैले स्मार्ट टेलिफोनको 6 अर्ब रुपियाँ भ्रष्टाचारको कुरा बताएँ। एनसेलको त 70 अर्ब अहिलेसम्म 70 अर्ब रुपियाँ पैसै उठाएको छैन। एकचोटि चुनावको बेला आयो, 10-10 अर्ब तिनवटा पार्टीलाई दियो अरे, अनि उसले 70 अर्ब खान पाएपछि 10-10 अर्ब दियो, 30 अर्ब उता गयो, 40 अर्ब त आफैसँग। एनसेलको घटना यो। अब गच्छदारको अहिले भर्खरै भनियो 10 करोड चाहन्छन् भ्रष्टाचार भनेर अख्तियारले मुद्दा राखेको, 9 करोड चाहन्छन्, पुग नपुग 10 करोड राखेको मान्छेलाई 10 लाख धरोटीमा छोडिदियो एकै दिन। 1.5 वर्षसम्म पुलिसको आँखामा फरार, यही बसेको थियो तर पुलिसले समाएन। तर उसको मात्र दोष होइन, ऊ उप प्रधानमन्त्री, भौतिक मन्त्री, त्यसबेला प्रधानमन्त्रीहरू पनि दोषी। त्यसबेला बाबुराम भट्टराई, माधव नेपाल, त्यो ललिता निवास भने प्रधानमन्त्री कार्यालयको वरिपरिको जग्गा, त्यो सरकारी जग्गै हो, नक्कली मोही खडा गरेर यिनीहरूले 146 रुपियाँ जग्गा बेचबिखन गरेर व्यक्ति व्यक्तिलाई दिएको र त्यसमा एमालेको अस्ति अर्थमन्त्री भएका विष्णु पौडेलले पनि 8 आना जग्गा किनेको। त्यसरी यिनीहरूले भ्रष्टाचारमा यिनीहरू सबै संलग्न भएको देखिन्छ। अब गच्छदारको भनाइ मलाई मात्र किन, मैले त सही गरेर फाइल प्रधानमन्त्रीलाई दिएको, प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्णय गरेर कारवाही गरेको हो, अनि प्रधानमन्त्रीलाई कारवाही नहुने मलाई मात्र कारवाही भनेर गच्छदारको प्रश्न गर्ने भए सबैलाई गरौँ भन्ने हो। हाम्रो भनाइ पनि प्रधानमन्त्रीदेखि सबैलाई भ्रष्टाचारमा मुद्दा हाल्नुपर्छ, सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेलाई। तर सरकारको एउटा यिनीहरूले के गर्यो भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेपछि त्यो नीतिगत निर्णय हुन्छ, त्यसमा भ्रष्टाचार हुँदैन अरे। निर्णय गरेर जग्गा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने अनि भ्रष्टाचार हुँदैन भनिदिने, यो त गलत हो, यो विषय हो। त्यसपछि आलमको कुरा, यो रौतहटको आलम भने मन्त्री पनि भइसकेको, 64 सालमा संविधान सभा चैत्र 28 गते भएको पहिलो संविधान सभा, 27 गते संविधान सभामा जित्नको निम्ति यिनीहरूले षड्यन्त्र गर्दाखेरि एउटा गोठमा, अब भारत नजिकै हो, त्यहाँबाट ल्याएर बम बनाएर पड्काइदिने बम, चुनावमा बम पड्काएपछि सब भागाभाग हुन्छ अनि आफैले छाप हाल्ने भनेर यिनीहरूले यस्तो गरेको रहेछ। त्यो बम बनाउनलाई भोलि पड्काउनु पर्छ, अब कसरी पड्काउने भनेर त्यहाँ सिकाउँदै थियो। त्यही ब्राङ्ग पड्किँदाखेरि सबै घाइते भयो। त्यो घाइतेलाई बेहोस हुने सुई दिएर ट्र्याक्टरमा ल्याएर भट्टामा चाहिँ आगोमा हालिदिएछ। त्यही मान्छेलाई अहिले सरकारले पक्राउ गरे हो पुलिसले। अब उसलाई पनि छोड्ने कुरा आएको छ, स्थिति यो छ। त्यसपछि अर्को, अब यहाँ भक्तपुरमै पञ्चायतकालमा मान्छे मारेर आउनु जेलमा हामी राख्दैनौँ भन्छ, सरकारमा पुगेपछि त्यस्तो, अहिले पनि गुन्डागर्दी त्यस्तै छ। मान्छे मारेर आउनु जेलमा हामी राख्दैनौँ त्यस्तो भन्न पाउँछ, कानुन हातमा लिन। पञ्चायतकालमा त्यही भएको थियो, अहिले त्यही हुँदैछ फेरि। र अब सरकारी कार्यालयहरूमा मालपोत, भूमि सुधार, कृषिसँग जग्गासँग सम्बन्धित कार्यालय, ती ठाउँमा भ्रष्टाचार एकदमै छ। त्यसकारण हामीले आफ्नै जग्गा नामसारी गर्नलाई पनि हामीलाई दुःख दिन्छ। त्यसकारण यो किसानसँग गएर झगडै गर्नुपर्छ, किन जनतालाई दुःख दिएको भनेर। त्यो मालपोतको हाकिमलाई समातेरै ल्याउनुपर्छ। कतिको त गलत गलत दर्ता गरिदिएको हामीले देखाएको छौँ। यही चाङ्गुमा अस्ति 2-3 रोप्नी एकजना मान्छेको अर्कैलाई दिइदियो, फेरि अब पैसा दियो मिल्यो भनिदियो, यस्तो पनि हुन्छ। अब एकचोटि नाम मिलेकै भरमा एकजना मान्छे, अब जाली फटाहा त हाम्रै समाजमा यही भित्र हुन्छ, एकजनाले नाम मिलेकै भरमा नामसारी गरेर ल्याएर अनि त्यो ठाउँको मान्छेलाई मेरो यहाँ एउटा जग्गा बेच्नु पर्यो अरे, तिम्रो यहाँ जग्गै छैन भन्दाखेरि यहाँ लाल पूर्जा छैन भनेर लाल पूर्जा देखायो, नाम चाहिँ मिलेको रहेछ, जग्गा जोत्ने मान्छे त्यहीँ थियो। ए तिम्रो जग्गा त उसले दर्ता गर्यो भनेपछि उसले करायो, कसरी दर्ता गरेको भन्दाखेरि मेरै हो दर्ता गरेर। अनि सबैले कठालो समातेपछि अनि हामीले पनि थाहा पाएर मालपोतमा लगेर भनेपछि अनि छोडिदियो। जाली फटा त यहीँ छ। त्यस्ता जाली फटाहरूलाई हामीले अब एकचोटि मङ्गलेचालाई जाली फटा काम गर्यो, भ्रष्टाचार गर्यो भनेर उल्टो टोपी लगाएर घुमाएकै हो यो ठाउँमा। अब त्यस्ता जाली फटाहरूलाई अहिले पनि हामीले घुमाउनै पर्छ, नत्र सोझा सिधा जनतालाई यति दुःख हुन्छ, यति दुःख हुन्छ, जाली फटाहरूलाई छोड्न हुन्न। र अब म तपाईँहरूलाई अन्तर्राष्ट्रिय विषय दुईटा मात्र बताउँछु। एउटा अब क्युबा भन्ने देश कम्युनिस्ट देश, त्यो अमेरिकासँग उसको कुरा अमेरिकाले जे भन्छ त्यो नमान्ने समाजवादी देश। समाजवादी देश भन्नाले मजदुर किसानको नाकाबन्दी गरेको। नाकाबन्दी हुँदा हामीलाई कति गाह्रो हो, किन भन्दाखेरि हाम्रो आफ्नो भन्दा पनि हामीलाई ग्यास ल्याएर खाना पकाउन लगायो भारतले, अनि ग्यास रोकिदिएपछि अब घर घरमा चुलै छैन ग्यास बाहेक। पहिला त हामीले छाली बालेरै भात पकाएको हो नि, उसले नपठाइदिएको भए हामीलाई हुन्थ्यो। अब अहिलेको केटाकेटीलाई भात पकाऊ भन्दाखेरि छाली दियो भने कसले भात पकाउँछ, भोकै मर्छु भनिदिन्छ, ग्यास लिएर आऊ अनि भात पकाउँछु भनिदिन्छ। स्थिति यो छ। नाकाबन्दी गर्दा कति गाह्रो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
तर नाकाबन्दी गर्न पाउँदैन। अब क्युबामा नाकाबन्दी गरेको 60 वर्षभन्दा अगाडिदेखि अमेरिकाले। अब त्यहाँ अलिकति अभाव हुन्छ सामान, औषधिको अभाव, अनि महँगी अलिअलि बढ्ने नै भयो समयमा सामान नआएपछि। त्यसैमा 10-20 जनादेखि 200-400सम्म मान्छे जम्मा गरेर 8-10 ठाउँमा अमेरिकाकै पैसा पाएका मान्छेहरूले जुलुस गर्यो र त्यसलाई धेरै प्रचार गर्यो। समाजवाद भनेको यस्तो दुःख हुन्छ, उस्तो दुःख हुन्छ भनेर सब झुट हो। समाजवादमा स्वामित्व सरकारको हुने, व्यक्तिले कमाउन पाउँदैन। अब यहाँ त खरबपति नेपालमै कर कति तिर्यो भनेर सोध्यो भने कर कति तिर्यो थाहा छैन, मान्छे खरबपति हो भन्छ। त्यसरी त हुँदैन नि। यस्ता स्थिति हाम्रो देशमा पनि छ। र क्युबामा अहिले क्युबाका जनताहरू यस्ता अमेरिकाले पालेका मान्छेहरूले यहाँ जुन जुलुस गर्यो त्यो हामी मान्दैनौँ भनेर फेरि लाखौँ मान्छे सडकमा आएर फेरि जुलुस भयो अर्को। अब हामी कहाँ पनि कम्युनिस्ट भनेर अनुहार, हामी पनि कम्युनिस्ट हो, नेमकिपा मात्र हो, हामी सरकारमा जान्छौँ छाप हाल भनेर हाम्रो छाप जति उता लिएर जाने काम भयो नि। अब क्षेत्र 2 मा त्यही भयो, अरू अरू जिल्लामा त्यही भयो, काठमाडौँमै हाम्रा धेरै साथीहरू उम्मेदवार, तर सबै यिनीहरूले एमाले माओवादी कम्युनिस्ट हो भनेर छाप लिएर गयो, तर तिनीहरू नक्कली हुन्। जसरी अमेरिकामा त्यो जुलुस गर्ने मान्छे जस्तै यी एमाले माओवादी भनेको नक्कली हुन्। अब नक्कलीहरूले भोट लिएर जित्यो अनि जनतालाई दुःख हुन्छ। हामीले तिमीहरू कम्युनिस्ट होइन, तिमीहरू नक्कली हो भनेर एकदम ठुल्ठुलो आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो नगरेसम्म हामीलाई गाह्रो हुन्छ। यो क्युबाको बारे र यसमा हाम्रो पार्टीले हिजो वक्तव्य पनि दिएको छ। क्युबाको यो नक्कली मान्छेहरूले अमेरिकाको पैसा खाएर जुलुस गर्नेहरूले अनि फेसबुकमा यस्ता कुराहरू धेरै राख्नेहरू को विरुद्ध हाम्रो पार्टीले क्युबाका जनताको आन्दोलन ठिक छ, त्यहाँका अरू समाजवादको पक्षका र यो नक्कली अमेरिकाको पैसा खाएर जुलुस गर्नेहरू ठिक छैन भनेर हामीले हिजो वक्तव्य पनि दियौँ। अब क्युबामा संयुक्त राष्ट्रसङ्घ भन्ने छ, सबै देशको त्यहाँ बैठक हुन्छ। त्यो संयुक्त राष्ट्रसङ्घमा क्युबालाई नाकाबन्दी गर्न पाइँदैन भनेर 29 पटक मतदान भएर त्यो पास भयो नाकाबन्दीको विरोधमा। अमेरिकाले नाकाबन्दी लगाएको लगाई, संयुक्त राष्ट्रसङ्घले पास भए पनि अमेरिका मान्दैन, स्थिति यो छ। त्यसकारण अमेरिका भनेको उसले संसारै उसले आफैले चलाउने भनेर सोचेको। अब यसको विरुद्ध चाहिँ चीनको कम्युनिस्ट पार्टीको 100 वर्ष, यो वर्ष 100 वर्ष भयो चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको र चिनिया कम्युनिस्ट पार्टी सरकारमा गएको 72 वर्ष भयो। अब चिनिया कम्युनिस्ट पार्टीको महासचिव सी जिनपिङले अस्ति बोल्नुभयो, कुनै पनि देशले मै पहिला भन्न पाइँदैन, त्यसो भन्यो भने आगो बल्छ, आगो। अमेरिकाले जस्तै मैले भने जस्तै हुनुपर्छ भनेपछि आगो बल्छ। बरु साझा भविष्य सहितको विश्व समुदाय, हामी सबैको भविष्य एउटै हो, बाँच्नु पर्यो, पढ्न पाउनु पर्यो, उपचार गर्नु पाउनु पर्यो, बास पाउनु पर्यो। साझा भविष्य सहितको विश्व समुदाय भन्यो भने सहकार्य हुन्छ, एकले अर्कोलाई मद्दत गर्छ। मै ठुलो भनेपछि लडाइँ झगडा हुन्छ, त्यसो नभनौँ भनेर अमेरिकालाई जवाब पनि दियो, तर अमेरिका मान्दैन। अब चीन भनेको कम्युनिस्ट पार्टी स्थापना भएर 100 वर्ष र सरकारमा गएको 72 वर्षमा चीनको हामीले अध्ययन गर्दा 300 वस्तु चीनमा मात्र एक नम्बरमा उत्पादन हुन्छ, सबैभन्दा बढी। भनौँ चामल भनौँ, मेसिन भनौँ, डोजर टिप्पर भनौँ, मल भनौँ, एक नम्बर त्यही मात्र धेरै धेरै उत्पादन हुने 300वटा वस्तु। फेरि अर्को डाटा तथ्याङ्क बाहिर आयो, चीनमा जति संसारमा उत्पादन हुन्छ त्यसको 50% चीनमा उत्पादन हुन्छ, 50% संयुक्त राष्ट्रसङ्घमा 193 देश छ, 192 देशमा 50%, चीनमा मात्र 50%, त्यति धेरै उत्पादन हुन्छ चीनमा सबै चिज। चीनमा गाडी कार मात्रै वर्षको 1 करोड 80 लाख उत्पादन हुन्छ, अमेरिकामा 1 करोड 70 लाख, 10 लाख कम छ अमेरिकामा। कार पनि अहिले चीनमै उत्पादन हुन्छ। समाजवाद भनेको दुःख हुने ठाउँ होइन। अब त्यहाँ चीनका युवाहरू कार चढेर हिँड्छन्।
अब यहाँ चाहिँ कार चढ्नु पर्यो भने भारत, बेलायत, के जापान बढी आउँछ, आफ्नो छैन। चीनमा आफ्नै उत्पादन स्थिति यो छ, विदेशी पैसा, विदेशमा पैसा जाँदैन। र यसरी चीनको 100 वर्षमा चीनले एउटा संसारकै राजनीतिक पार्टीहरूलाई एउटा सन्देश पनि दियो, जनताको भलो हित गर्नु नै राजनीतिक पार्टीहरूको जिम्मेवारी हो, जनताको हित हेर्नु नै राजनीतिक पार्टीको जिम्मेवारी हो भनेर संसारलाई चीनको कम्युनिस्ट पार्टीले जनताको हित र भलो बाहेक अरू केही गर्दैन, हेर तिमीहरू पनि राजनीतिक पार्टी हो भने यस्तै गर भनेर अस्ति असार 22 गते संसारको 160 देशका 502 राजनीतिक पार्टीहरूलाई अनलाइनमा यो कम्प्युटरबाट मोबाइलबाट छलफलमा त्यो सन्देश चीनले दियो। राजनीतिक पार्टीको काम भनेको जनताको हित हेर्नु, भलो गर्नु, त्यो बाहेक अर्को होइन। चिनिया कम्युनिस्ट पार्टीले त्यही गरेको हो, त्यसैले हामी अहिले यसरी अगाडि छौँ। अब यो हाम्रो यहाँ सरकारमा जाने राजनीतिक पार्टीलाई पनि त्यो लाग्छ, उसलाई पनि भने हो, तिमीहरू पनि राजनीतिक पार्टी हो भने जनताको भलो गर, आफ्ना आफ्ना मान्छेको मात्र होइन। अब यो मैले अघि तपाईँहरूलाई जग्गाको कुरा भने नि, अब यो जग्गा खरिद बिक्रीमा यिनीहरूले उनीहरू सरकारमा पनि उनीहरू, बैंक पनि उनीहरूकै हातमा, हामीले नै जग्गा बेचेर बैंकमा राख्छौँ पैसा, त्यही बैंकको पैसा उनीहरूले ऋण लिन्छ अनि हाम्रै जग्गा किन्छ। त्यसरी हो, त्यो उनीहरूसँग भएको पैसा होइन, हाम्रै जग्गा बेचेको पैसा हामी बैंकमा राख्छौँ, त्यो बैंकको पैसा फेरि उनीहरूले ऋण लिन्छ। किन भन्दाखेरि बैंकको म्यानेजर पनि उनीहरू, सबै उनीहरू, अनि उनीहरूकै आफ्नै मान्छेलाई दिएछ, ल आनाको 1.5 लाख, बाटो नभएको 1.5 लाख। 6 वर्ष अगाडि 1.5 लाखमा बाटो नभएको किनेको मान्छे 6 रोपनी अहिले कति भयो भनेर हिजो अस्ति सोध्या रहेछ, मलाई पनि हिजो अस्ति मात्र खबर आयो, अहिले 7 लाख रे। 6 रोपनी 1.5 लाखमा हाम्रै जग्गा किनेको, यहीँकै मान्छेको, बाटो नभएको भनेर किन्ने रहेछ। फेरि हामी त सोझा इमान्दार, हामी त व्रतबन्धलाई पनि जग्गा बेच्नु पर्यो, भूकम्प गयो जग्गा बेच्नु पर्यो, बिरामी भयो उपचार गर्यो जग्गा बेच्नु पर्यो, अरू आम्दानी छैन। अब उनीहरू कर्मचारी भएर जागिर खाएको, ऋण पनि उनीहरूले पाउने, अनि त्यही पैसा लगानी गरेर रहेछ। जम्मा 15 वर्ष अगाडि यहाँ जागिर खान आएको मान्छेले त्यत्रो सम्पत्ति जोड्ने भनेको त यो त एकदमै खतरा हो नि। यस्तै हो भने त केही मान्छेले हाम्रो जग्गा त सबै लिन्छ। स्थिति यो छ। यति कुरा राखेर म आज तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।